दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राष्ट्रिय राजनीतिमा नेपाली काँग्रेसको भूमिका र यसका गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेपाली काँग्रेसका नेता तीर्थराम डंगोल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते। हिमालय टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवर्गमा मेरो र नेपाल काँग्रेसको तर्फबाट मङ्गलमय लोकतान्त्रिक जय नेपालको अभिवादन।
साह्रै रमाइलो हुनुहुन्छ। अब नेपाली काँग्रेसमा तीर्थराम डंगोल नयाँ नाम होइन, तपाईँ सुपरिचित नाम, तर तपाईँले काँग्रेसको कुनै जिम्मेवारीमा हुनुहुन्न होइन, एउटा सदस्य बाहेक।
जिम्मेवारी पाउनु भन्दा नपाउनु भन्दा पनि गीतामा के भन्छन् भनेदेखि कर्मण्येवाधिकारे मा फलेषु कदाचन भन्छन्। यो गीता रोबर्ट अफ क्यानेडीले पढ्यो कि पढेन थाहा छैन, उहाँको यो त किताब मैले पढेको थिएँ। अरू त त्यो पिस सम्बन्धी थियो, शान्ति सम्बन्धी, त्यो ब्यानर हेडमा एउटा स्लोगान लेखेर राखेको थियो। त्यो के हो भनेदेखि we must meet our duty and convince the people that we are. मलाई के लाग्यो, गीताको त्यो संस्कृतको भाव र रोबर्ट अफ क्यानेडीको त्यो भाव एउटै लाग्यो। त्यही कुरो भोला चटर्जीले बिपीलाई सोधेको थियो अन्तिम इन्टरभ्यू, कोइरालाजी तपाईँको प्रतिमा कसरी राखौँ है भन्दाखेरि मेरो प्रतिमा स्पष्ट छैन, मैले अलिकति प्रजातन्त्रको लागि काम गरेको थिएँ, त्यो पनि पूर्ण भएन, त्यसकारण जनताले मेरो प्रतिमा कसरी राख्छ त्यो मैले स्वीकार्य छ भने जस्तै हामीले पद पाउनु नपाउनु त्यो दोस्रो कुरा हो। पहिलो कुरा भनेको पद पाए पनि नपाए पनि, जिम्मेवार बसे पनि नबसे पनि आफ्नो कर्तव्यलाई चाहिँ नि निर्बाध रूपमा चाहिँ निर्वाह गर्नु, यो नै चाहिँ नि हामी काङ्ग्रेसहरूको चाहिँ नि कर्तव्य हो। लक्ष्मीप्रसाद देवकोटा त्यत्रो महान कवि, उसले कहिले सोचेको थिएन होला। लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिकीमा नरेन्द्र राज प्रसाईले एउटा आर्टिकल लेख्यो। त्यसमा के अलि पनि मलाई के याद छ भनेदेखि लक्ष्मीप्रसाद देवकोटा भनेको कालिदासको पनाति, सेक्सपियरको नाति, वर्ड्सवर्थको छोरो, सेलीको भतिजा र कसको भाइ भनेको थियो कि। अब त्यो एउटै गुण सम्पन्न भएको हो। न लक्ष्मीप्रसादले सोचेको थियो न नेपाली जनताले सोचेको थियो। आखिरमा त लक्ष्मीप्रसाद देवकोटा भनेको साहित्यिक क्षेत्रमा एउटा अतुलनीय र उदाहरणीय नाम हो नि। त्यसकारण नेता बन्ने भनेको नेताले उपदेश दिने होइन, नेता उदाहरण बन्ने हो, नेता अनुकरणीय बन्ने हो, अनुसरणीय बन्ने हो। त्यसकारण मलाई पढा रहे पनि पढा नरहे पनि म आफ्नो बाटोबाट विचलित हुन्न भन्ने अठोट प्रतिज्ञामा छु। त्यसकारण चाहिँ मलाई पद रहनु नरहनु कुनै आपत्तिजनक चाहिँ होइन।
तपाईँ त नेताभन्दा पनि अब दार्शनिक बन्नेतिर लाग्नुभयो जस्तो भयो।
दार्शनिक भन्ने के हो भन्ने थाहा छैन, तर politician thinks next election, statesman thinks next generation रे। हामी त्यो जेनेरेसनको बिपी गणेश मान्जी, कृष्ण र गिरिजासँग काम गरेको मान्छे। त्यो बेलामा हामीलाई चाहिँ नि रेजिस डेब्रेको किताब पढाउँथ्यो, स्क्यान्डिनेभियन कन्ट्रिजहरूको चाहिँ नि इतिहास पढाउँथ्यो, जहाँ King Gustaf, I'm King Gustaf भनेर साइकल चढेर आउँथ्यो, जनतासँग परिचय हुन्थ्यो अरे। त्यो बेला त्यागी तपस्वी हुनुको लागि चाहिँ हामी राजनीतिमा होमेको, बिपी कोइराला सङ्कटमा परेको। त्यसैले सङ्गत भनेको राम्रोसँगको सङ्गत गर्नुपर्छ। मुलाले पनि मासुको सङ्गत गर्यो भनेदेखि मुला मासु नै बन्छ, मासु मुला बन्दैन। चामल पनि दुधको सङ्गत गर्यो भनेदेखि भात बन्दैन, खिर बन्छ, स्वादिष्ट भोजन हुन्छ। त्यस्तै हामी पनि त्यो पुस्ताको साथमा लागेर अहिलेसम्म चाहिँ बाँचिरहेको चाहिँ मान्छेहरू हौँ। त्यस कारण चाहिँ हजुर
तपाईँहरू बाँकी रहनुभयो, तर त्यो राजनीतिमा त तपाईँहरूले भनेअनुसार, तपाईँले देखाएअनुसारको सिद्धान्त त नेपाली राजनीतिमा त्यो छैन नि।
त्यो भन्ने छ के त्यो बेला त्यो होइन, त्यो बेलामा के भन्थ्यो भनेदेखि जोगी हुनलाई नै भन्थ्यो कि। अहिले के भन्थ्यो त्यो बेलाको अहिलेको अन्तर के छ भने के जोगी हुनलाई चाहिँ राजनीति गरेको हो र भन्थ्यो कि।
हो,
अनि मलाई यो त्यो 10वटा स्वास्नी राखेर देशलाई ठगेर जनतालाई धातेर खाल्ने हो कि जस्तो लाग्छ। त्यस कारण चाहिँ मैले जगदीश घिमिरेको एउटा आर्टिकल पढेको थिएँ कान्तिपुरमा। जगदीश घिमिरे नेपाली साहित्यको ख्याति प्राप्तै हो।
हो।
कर्नाटकमा उसको साहित्यिक प्रोग्राममा गएको हो। त्यो प्रोग्राम सकेपछि उसको साहित्यकार साथीले ल हिँड जगदीश, म तिमीलाई कर्नाटक घुमाउँछु भने घुमाउनु लग्यो। त्यसको भोलिपल्ट आफूले कार हाँकेर अनि अगाडि अगाडि एउटा ट्रक गइरहेको, पछि पछि जगदीशको गाडी रे। अनि त्यो ट्रकमा लेखेको मेरा देश महान भनेर लेखेको रहेछ। अनि जगदीश कति इन्डियन नेसनल रहेछ, मेरा देश महान ट्रकमा लेख्दो रहेछ भनेपछि अनि त्यो साहित्यकार साथीले मेरा देश महान 100मा 99 बेमान भन्यो रे। तर एकजना इमान्दार मान्छेले त्यत्रो महान हिन्दुस्तान बनायो नि। राजनीति गर्ने भनेको दुईटा प्रकारले हुन्छ, एउटा सोखको राजनीति, अरू व्यवसाय राजनीति। महात्मा गान्धी भन्नुहोस्, लालबहादुर शास्त्री भन्नुहोस्, कामराज भन्नुहोस्, उनीहरू सोखको लागि राजनीति गर्ने। उनीहरू सोख के हो भनेदेखि उनीहरूको काम कारवाहीबाट इन्डियन जनता मात्र होइन, समग्र जनताले सुख सुविधा पाउन्, अधिकार पाउन् भन्नुभयो। महात्मा गान्धीको एउटा अठोट के मैले पढेको, मैले सुनेको, महात्मा गान्धी गाउँमा घुम्न गएको, घुम्न जाँदाखेरि सबै नाङ्गै थियो। अनि महात्मा गान्धी हामीले एउटा लुगा पनि लाउनु पाउँदैनौँ, एक सौ धोती पनि लाउनु पाउँदैन भन्दाखेरि ल म प्रतिज्ञा गर्छु आजदेखि सब जबसम्म सम्पूर्ण इन्डियनवासीहरूले एक सय धोती र एउटा लुगा लगाउनु पाउँदैन, म लुगा लाउँदिनँ भनेर चाहिँ लुगा छोडेको, आधा धोती मात्रै ल्याएर चाहिँ दियो। अनि त्यसलाई चाहिँ क्विन एलिजाबेथले बोलाउँदाखेरि ती नाङ्गै जाँदाखेरि होइन र महारानीलाई भेट दिनु, त्यसमा म पनि भेट दिनु फर्केर आयो। अनि त्यसपछि त्यसले एकै शब्दमा मात्रै चाहिँ नि एक सेन्टेन्समा चाहिँ बदरमान कहाँ कुरा राख्नु भन्दाखेरि लग्यो महात्मा गान्धीलाई। त्यहाँ कुरा के छ तिम्रो कुरा भन्दाखेरि क्विट इन्डिया भन्यो, भारत छोडो।
तपाईँले यी जति पनि दृष्टान्तहरू दिइरहनु भएको छ पक्कै पनि अनुकरणीय, अनुसरणीय, माननीय यी कुराहरू छन्। तर आजको दिनमा यस्ता किसिमका नेताहरू यस्तो विचार सिद्धान्त राखेर यो शैलीमा जो अगाडि बढ्छ त्यो खोपीको देउता बाहेक अर्को बन्न सक्दैन।
होइन,
स्वयं तपाईँले भोगिरहनु भएको छ नि,
एक दिन गोपाल प्रसाद रिमाल कवि हो, क्रान्तिकारी पनि हो, मेरै टोलको कवि, ऊ के भन्छ भनेदेखि एक जुगमा एक छिन, एक जुगमा एक दिन एक छिन आउँछ, त्यो उलट पुथल उथल पुथल लिएर आउँछ भन्छ। यो पुरुष भनेको सधैँभरि जन्मिने होइन। बीपी कोइराला र गणेशमान एक युगमा जन्मेको हो।
त्यो धारणा मात्र राखेर भएन, एक्सनमा जानुपर्छ। Politics is also an action.
होइन, Krishna मल्लजीले मलाई बोलाएर यो कुरो जुन भन्न लगाउनु भयो यो एक्सनको लागि होइन। तपाईँको mountain TV Himalaya TV सारा संसारले हेरिरहेछ।
Himalaya TV
यो मेरो कुरा सारा संसारले सुने। यो आज छ, एक न एकजनाले त अनुसरण गर्छ। अहिले 744 स्थानीय निकायको निर्वाचन हुनेछ। म जहाँ पनि भन्थेँ यो देशमा नेता नभएको देश हो, नेता भएको देश भएको भए हामीले यो नियति भोग्नु पर्ने थिएन। अहिले नेताहरू के भन्छन् भनेदेखि 63 सालको आन्दोलनपछि सङ्क्रमणकाल भन्छन्। यो सङ्क्रमण 63 सालको आन्दोलनपछि मात्र होइन, 2007 सालदेखि अहिलेसम्म सङ्क्रमणकालको सङ्क्रमणकालै छ। किनभनेदेखि 7 सालदेखि अहिलेसम्म यहाँ राजनीतिक स्थायितै छैन। जबसम्म राजनीति राम्रो हुँदैन तबसम्म कुनै पनि सामाजिक नीति, अर्थनीति, कुनै पनि परिपाटी राम्रो हुँदैन, चाहे न्यायपालिकै होस्। अहिले
यो किसिमको भावमा अगाडि बढ्ने मान्छेहरूलाई स्वयं तपाईँको पार्टीमा प्रोत्साहन छैन। अरू किन टाढा जानु पर्यो, अरू किन टाढा जानु पर्यो?
नहुँदा नहुँदै पनि म एक्लै जस्तो केशव प्रसाद कोइराला भन्ने बीपीका भ्राताहरूमध्ये हो। उसको राजनीतिक क्षेत्रमा कहीँ कतै छैन। चाहे बीपी कोइराला होस्, चाहे गिरिजालाई होस्, केशव कोइरालाले घर सम्हालेर उनीहरू राजनीति गर्नु दियो भन्छौँ। आखिर उसको नाउँ कहीँ कतै आएन। तर 1-2 महिना अघि एउटा लेखकले केशव कोइराला नभएको भए गिरिजा प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला दुवै नेता हुने थिएन भनेर लेख्यो। कि त्यसकारण कहीँ न कतै खोज नीति हुन्छ। त्यसकारण म यो त्यसै चिच्याएर बोलिरहेको होइन, होइन मैले त्यस
अनि तपाईँले खोजनीति हुन्छ भन्नुभयो, म तपाईँको एउटा घाउ चाहिँ कोट्याइदिन्छु।
हजुर
तपाईँ जतिको मान्छे काठमाडौँको काँग्रेस चलाएको मान्छे, जिल्ला सभापति भइसकेको मान्छे यहाँको होइन, तपाईँ आन्दोलन चलाएको मान्छे, तपाईँ जस्ता अरू साथीहरू पनि नेपाली काँग्रेसमा छन्, काठमाडौँमै छन्, खै त मतदाताले चिनेको? काठमाडौँ महानगरपालिकाको निर्वाचनमा त लोप खाइदिए त काँग्रेसलाई।
होइन, होइन, मतदाताले नचिनेको होइन।
त्यो भनेको तपाईँहरूलाई पनि अन्डरस्टिमेट गरेको हो नि।
हाम्रो काठमाडौँको विडम्बना के छ भनेदेखि 2015 सालको चुनावमा गणेश मानजी उठ्नुभयो, नेपाली काँग्रेसको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1बाट। गणेश मानजी भनेको दुईचोटि फाँसीबाट जोगेको मान्छे, एकचोटि जेलबाट भागेर, अर्कोचोटि कार्तिक 26 गते क्रान्तिको घोषणा गरिसकेपछि उहाँ फाँसीबाट फन्दाबाट जोगेको, उहाँ क्रान्ति नायक हो। उहाँ जस्तो मान्छे काठमाडौँबाट उठ्दाखेरि गणेश मानजीले के भन्नुहुन्थ्यो हामीलाई, म चुनाव हारेको मान्छे, काठमाडौँमा पुष्पलालको 8,000, प्रेमबहादुर साकेको 6,000, 14,000 दुईवटा भोट राख्दाखेरि म त्यस कारण चाहिँ काठमाडौँको जनताले मलाई रुचाएको छैन भन्नुहुन्थ्यो। नेवारप्रति उहाँको बायसनेस भन्ने कि के भन्ने हो, त्यस्तै नेवारी हो त्यो हो।
उहाँ आफू पनि नेवारै हो नि।
उहाँको हिसाबअनुसार 10,900 चाहन्छु गणेश मानजीको 11,000 भोटले जित्नुभएको, 8,000 6,000 14,000 प्रतिपक्षी गरेर म हारेको भन्नुहुन्थ्यो। त्यस्तै 48 सालको चुनावमा पनि प्रकाश मानजी र मङ्गला भाउजू हार्नुभयो डाउन टाउनबाटै। त्यो के हो भनेदेखि नेवारहरूकै क्षेत्रबाट उहाँहरू चाहिँ हार्नुभयो। अनि त्यही बेला गणेश मानजीले भन्नुभयो काठमाडौँको जनता भेडा हो भनेर। त्यो तपाईँले भने जस्तै मैले पनि त्यो पीडा सहेर बसेको छु। हरिबोल र मेरो चुनावमा मलाई प्रधानपञ्चमा उठाउनु पर्ने, म नेवार भएर काठमाडौँको नेवारलाई उठाउनुहुन्न भन्ने सिद्धान्तबाट हरिबोल प्रधानपञ्च भयो, म उपप्रधानपञ्च भएँ। अनि 48 सालकै 49 सालको उपचुनावमा जहाँ मदन भण्डारीले चुनाव छोडियो त्यो ठाउँमा मलाई उठाइयो। त्यही बेला भन्थे दुई ज्यान एक चिहान, हरिबोल पनि त्यहीँ हारियो, तीर्थराम पनि त्यहीँ हारियो। मलाई गणेश मानजी, किसनजी, गिरिजाबाबु, मैनानिरी संसदीय बोर्डको निर्णयबाट मलाई उपचुनावमा उठाइयो। उपचुनावमा उठाइसकेपछि मलाई चुनावमा उठाउने निर्णय भएको चौथौँ दिनमा बिहिबारको राष्ट्र पुकारमा गणेश मानजीले के भन्नुभयो भनेदेखि अब म काठमाडौँको जनतासँग भोट माग्दिनँ भन्नुभयो। इन्टरभ्यू भन्नुभएको लिखित रूपमै छ राष्ट्र पुकारमा। अब मेरो हविगत कुन भयो होला ल त, मेरो नेताले मलाई भोट नमाग्ने भनिदिएपछि
म फेरि तपाईँलाई तानेर यतै ल्याउँछु। तपाईँले मजाले दिइरहेका उदाहरणहरू म मजासँग बुझ्न सक्छु होइन।
है
जसरी तपाईँले गणेशमानको उदाहरण दिएर काठमाडौँका नेवारहरूप्रति उहाँको पूर्वाग्रह हो कि भन्ने जो तपाईँलाई आशंका लाग्यो, अहिलेको राजनीतिमा काठमाडौँको राजनीति प्रकाशमान सिंहको नियन्त्रणमा र प्रकाशमान सिंहको पनि बुवाको जस्तै यहाँका धेरैजसो नेवारहरूप्रति उहाँको पूर्वाग्रही सोच, यसै कारणले तपाईँहरू अप्ठ्यारोमा परेको कि होइन?
त्यसै पनि आउँछ त्यस होइन म होइन कृष्णमल्लजी, म चुनौतीका साथ म प्रकाश होइन प्रकाश मानजीलाई होइन देशै अप्ठ्यारोमा परेको छ, म अप्ठ्यारोमा परेको के गर्ने, म चुनाव हारेँ
तपाईँहरूमाथि प्रकाशमान सिंहज्यूको पूर्वाग्रही विचार भएको हो कि होइन?
होइन म त्यही भन्ने छु। तपाईँको हिमालय टेलिभिजन मार्फत अगर प्रकाशमानको हिम्मत छ भनेदेखि बाउको विरोध थाम्ने हो भनेदेखि उसको आफ्नो जन्म क्षेत्र भएको जहाँ आफ्नो मतदाता छ त्यहाँबाट चुनाव लडी देखाउनुहोस् न। कहीँ अन्त चुनाव लड्न जाने, कहिले 4 नम्बरबाट, कहिले 3 नम्बरबाट, कहिले 1 नम्बरबाट। हामी त गिरिजाबाबुले भन्दाखेरि त्यसो तिमीलाई 7 नम्बरमा अप्ठ्यारो छ भने कहीँमा त होइन गिरिजाबाबु, मेरो जन्म क्षेत्र पनि त्यही हो, मेरो कर्म क्षेत्र पनि त्यही हो। मैले 36 सालदेखि त्यो क्षेत्रमा काम गरिरहेको, म हारे पनि त्यही क्षेत्रबाट आउन मलाई विश्वास छ त्यहाँको जनताले मलाई चाहिँ जिताउँछ भने
तपाईँलाई एउटा कुरा थाहा छ, काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका अन्य विभिन्न स्थानमा काँग्रेस हारिसकेपछि तपाईँहरूमाथि शङ्का छ अन्तर्घातको।
होइन। शङ्का छ भने प्रमाण गरेर चाहिँ मुद्दा चलाउनु पर्यो, कारवाही गर्नु पर्यो। तर त्योभन्दा पहिले पनि मैले के भनेको थिएँ भनेदेखि जनता भनेको आगो हो, सँगै राख्यो भनेदेखि चाहिँ नि राप दिन्छ, यसरी छोयो भनेदेखि पोल्छ, आगोसँग खेल्यो भने डराइदिन्छ। त्यस्तै जनतालाई हेपेर उम्मेदवार नदिनुहोस् है।
के यो काठमाडौँमा चाहिँ जनताले हेपेर उम्मेदवार दिएको होइन?
लौ, राजु राजा जोशीलाई चाहिँ यसरी अन्डरस्टिमेट गर्न पाइन्छ? उहाँ चाहिँ एउटा प्रोपर क्यान्डिडेट होइन,
होइन, मैले अन्डरस्ट्यान्ड गरेँ, के तपाईँले मैले गरेको होइन, अन्डरस्टिमेट गरेको होइन।
अन्डरस्टिमेट
कुरा के हो भनेदेखि काठमाडौँको कल्चर भनेको पृथ्वीनारायण शाह जस्तो क्रूर राजा कोही पनि छैन। तिनचोटि किर्तिपुर हमलामा पराजित हुनु परेपछि किर्तिपुरमा नाकै काटियो, पाङ्गाले चाहिँ नाङ्गै घुमायो। त्यसैले त्यो बेलादेखि न्हायमरु केपुमी, लज्यामरु पाङ्गामी भन्ने त्यस्तो क्रूर मान्छे काठमाडौँको संस्कृति देखेपछि काठमाडौँ जित्दाखेरि पनि संसारमा कहीँ पनि एउटा मुलुकले दोस्रो मुलुकले जित्दाखेरि आफ्नो मुलुकको नाउँ राख्छ। पृथ्वीनारायण शाहले गोर्खा यो देशको नाउँ राख्न सकेन र गोर्खालाई राजधानी बनाउन सकेन। काठमाडौँकै कल्चरलाई समेटेर यहाँको कल्चर भनेको विश्व सम्पदामा परेको कल्चर हो, संसारले स्वीकारेको कल्चर हो। र कुमारलाई किन ढोकिदियो भनेदेखि मैले नेवारलाई जित्न, नेपाललाई जितेँ, नेवारलाई जित्न सकेँ भने वंशालमै लेखेको छ। नेपालको झन्डा भक्तपुरमा अहिले पनि होला, त्यहाँ भैरवनाथमा राखेको जुन अहिले तिनकुने झन्डा छ नि, त्यो भक्तपुरको झन्डा नेपालको झन्डा भयो। किन भनेदेखि त्यो हाम्रो संस्कृतिलाई चाहिँ पृथ्वीनारायण शाहले चुनौती दिन सकेन। गुरुजुको पल्टन अगाडि जाने झन्डा गोर्खाको झन्डा हो। त्यो पृथ्वीनारायण शाहले चाहिँ इन्कार गर्न नसक्ने कल्चरलाई अरूले इन्कार गरे हुन्छ?
भनेपछि उम्मेदवार छनौट राम्रो हुन सकेन, यहाँको भाषा कला संस्कृति सभ्यता बुझेर काँग्रेस उम्मेदवारी भएन, त्यही भएर हार्यो।
भएन हो। त्यो यो अहिले मात्र होइन, काँग्रेसले
त्यो भनेको जनताको अपमान भयो। यसको दोषी को हो? टु the point जाउँ।
यसको हामी जम्मै पार्टी, मैले पनि बुझाउन सकेन पार्टीलाई, पार्टी पनि बुझ्न सकेन।
अब पार्टी भनेको हो, यहाँको हेर्ने त प्रकाश मान सिंहज्यू नै हो नि।
प्रकाशमानी पार्टी होइन, हेर्नुहोस् प्रकाशमान मात्र होइन, हेर्नुहोस् यहाँ हेर्नुहोस् प्रकाशमान मात्र होइन, हिरण्यकशिपु भन्ने कस्तो वरदान पाएको, अगाडि होइन पछाडि होइन, देउता होइन मान्छे होइन, भित्र होइन बाहिर होइन, हतियार होइन, भन् कसैले पनि मान नपारोस् भनेको दिन होइन रात होइन, दिन होइन रात होइन, साँझ पर्यो, बाहिर होइन भित्र होइन, दैला राख्यो, मान्छे होइन देउता होइन, नरसिंह अवतार आयो होइन।
हो नि त। अब कार्य सम्पादन समिति तपाईँहरूको छ,
त्यसैले एउटा गीत गाउँछ नि, एक नारायण जल नारायण थल नारायण, एक भेषमा अनेक नारायण भन्छन् कि। त्यहाँ जतिसुकै भए पनि सिद्धान्त भनेको एउटै हुन्छ, आदर्श भनेको एउटै हुन्छ। हाम्रो नेवारमा के भन्छन् भनेदेखि च्यागो मचाउँछको मेरो च्याकी भन्छ, बलेको बत्तीले अर्को बत्ती जलाउँछ। मैले एसएलसी पढ्दाखेरि एउटा कविता पढेको थिएँ, यसो भन्ने, as one lamp lights another lamp भन्छ, हिन्दीमा ज्योति से ज्योति जगाते चलो भन्छ के। त्यसकारण दर्शन भनेको एउटै हो, अलि ढिलो अलि चाँडो, अन्याय कहिले पनि फस्टाउँदैन। पैसा भनेको हो, चन्द्र शमशेरले 9-9 करोड रुपियाँ आफ्नो छोरालाई बाँधेको भन्थ्यो। त्यो छोरोले बाँधेको छोरो चन्द्र शमशेरको नाति, मेरो पनि सानो पसल थियो। एकचोटि त्यसलाई मेरो काकाले अहिलेको जस्तो ठुलो कटोरा दही होइन, महँगो भएको भए 60 पैसा हुन्थ्यो, सस्तो भएको भए रुपियाँको 3टा दही हुन्थ्यो। त्यस्तो कटोरामा आधी दही आधी चिउरा राखेर मेरो बुबाले एकचोटि मेरो काकाले एकचोटि खुवाएको थियो। मेरो त म त्यहाँबाट हुर्केको काँग्रेसी हुँ, जुन ठाउँबाट त्यो बेलामा अहिलेसम्म बत्ती झ्याप्प बल्दैन, बत्ती बेला झ्याप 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 हुन्थ्यो। अनि त्यो झ्याप झ्याप का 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 गणेश मान्छेले का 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 गणेश मान्छे, अनि जब मऱ्यो ल गणेश मान मऱ्यो भन्थ्यो। त्यो संस्कारमा हुर्केको म मान्छे काँग्रेस भएर बसिरहेको के, म पनि फतेमानले गीत गाए जस्तो
तपाईँ पनि एउटा मेयरको आकाङ्क्षी त हुनुहुन्थ्यो, तपाईँले पाएको भए जित्नुहुन्थ्यो होइन?
होइन, म पनि फतेमान जस्तो फतेमानले गीत गाए जस्तो सुख पनि देखिसकेँ दुःख पनि देखिसकेँ, जिन्दगीमा मृत्यु बाहेक सब सब भोगिसकेँ भने जस्तो मेयरको आकाङ्क्षा हो। अब मलाई कुनै आकाङ्क्षा छैन। यो मेयरको आकाङ्क्षाबाट नेपाली काँग्रेसलाई एउटा ठुलो नोक्सान मलाई लागे
यो एउटा फ्रस्ट्रेसन पनि हो नि। तपाईँले कार्यक्रमको प्रारम्भमै त्यति आश लाग्दो कुरा, त्यो सैद्धान्तिक दर्शनको कुरा गर्नुभयो, अहिले मलाई आश पनि छैन केही पनि छैन भनेपछि एउटा फ्रस्ट्रेसनको सिम्बोल पनि हो।
होइन। मलाई फ्रस्ट्रेसन होइन। अब मैले पहिले एमपी ताकेको थिएँ, त्यो पनि पाएन, मेयर ताकेँ त्यो पनि पाएन। म पदको लोभी भएर एमपी हुने, मेयर हुने, त्यसपछि चाहिँ विधायिका हुने, त्यसपछि वडा अध्यक्ष, त्यो होइन।
मेरो पनि आफ्नो एउटा चाहिँ चाहना छ। र यसपालि मलाई तपाईँको टिभी मार्फत, हिमालय मार्फत सब जग जागिरमा सबले सुनिरहेको होला, नेपाली काँग्रेसले तिनवटा वर्गसम्म असाध्यै चिराएको छ, उनीहरूको असाध्यै मन दुखेको छ। काँग्रेसको त 40,000 भोट म पाउँथेँ नि, त्यसको अतिरिक्त मेरो ज्यापुरको 60,000 भोट छ, त्यो 60,000 भोटमा म 40,000 भोट पाउँथेँ। नेवा आन्दोलनमा लागेकाहरू दुर्गालाल चाहिँ नि मल्ल के सुन्दर हामीले उम्मेदवार पाएको भए उनीहरू प्रचारमा आउँथ्यो। नेवा आन्दोलन चाहिँ अलग गयो। अर्को बुद्धिस्टहरू, हामी बुद्धिस्टहरू हुन्, यो बुद्धिस्टहरू पनि अलग हो। यो तिनवटा वर्ग नेपाली काँग्रेसलाई कहिले मेकअप गर्छ भन्न सकिन्न, उनीहरूले असाध्यै चित्त दुखाएका छन्। अब मैले नपाए भन्यो भनेर मैले भन्नुहुन्छ कि हुन्न, मैले भनिदिएको ल।
म यहाँनिर एउटा कुरा के समराइज गर्छु भने तपाईँको त एउटा केस मात्रै भयो,
र हेर्नुहोस्, काठमाडौँको यसपालिको मैले मेयर पाएको खण्डमा चुनावी माहौलै अर्को यति उत्साहका साथ चुनाव जान्थ्यो। पहिले जस्तो काँग्रेसको उम्मेदवार भएर, काँग्रेसको उम्मेदवार भन्न आशाले यहाँ
तपाईँलाई त एमाले पनि वचन दिएको थियो होइन सहयोग गर्छौँ भनेर,
छैन एमाले, तर म उनीहरू चाहिँ आकर्षित गर्न सक्थेँ।
आन्तरिक रूपमा के कुरा भएको थियो?
र पहिले जस्तो काँग्रेसको उम्मेदवार भएर काँग्रेस भने चुनाव जित्ने होइन, अहिले त्यो परिस्थिति छैन। अहिले परिस्थिति कसो भनेदेखि काँग्रेसको ब्यानर 50% अनि उमेरको स्वभाव चरित्र उसले कमाइराखेको भोट 50% हो। ल तपाईँ होइन, मैले राजारालाई मिनिमाइज गर्यो भन्यो, राजालाई मात्र होइन, राजालाई उमेर बनाउने तिनीहरूलाई पनि मेरो चुनौती छ।
अब म यहाँनिर एउटा समराइज गर्छु तपाईँको केसलाई अगाडि राखेर।
कुन आधारमा राजाले चाहिँ त्यो उम्मेदवार दिएको हो त्यो मलाई प्रश्न कुन आधारमा?
तपाईँले यो प्रश्न सोधिसकेपछि तपाईँले अब म के समराइज गर्छु प्रश्न भने, यो त एउटा केस भयो काठमाडौँको, देशभरि यस्तो विभिन्न ठाउँमा होला र काँग्रेस केन्द्रीय समितिमा पनि हामी देख्छौँ कि कहिले सभापतिलाई एउटा समूहले पत्र लेखाएको छ, कहिले तेरो शपथ ग्रहणमा हामी आउँदैनौँ भनेको छ, फेरि फलानु मन्त्री हुनुपर्छ, फलानु हुनु हुँदैन होइन, यस्तो उस्तो। अनि कङ्ग्रेसभित्रै एक तप्पाको के प्रश्न छ भने काँग्रेसले आफ्नो बिपीको सिद्धान्त बिर्स्यो होइन, काँग्रेस विचलित भयो, काँग्रेस कोल्याप्सतर्फ जान थाल्यो। तपाईँको केसबाट यी चिजहरू मैले उभ्याएँ।
मेरो केसमा त होइन, मेरो
अब काँग्रेसको भविष्य तपाईँले के देख्नु भएको छ?
काँग्रेसको भविष्य सुन्दर छ हेर्नुहोस्, तर काँग्रेस जागिर हुनुपर्छ। यसपालि तत्काल 3-4वटा केस भएको छ। आशा लामा, जयबहादुर, प्रधान न्यायाधीश दिनेश कोइराला चितवनको यो केस भनेको महाभारत हुनुभन्दा पहिले लक्षाग्रह, यो थाहा छ, लक्षाग्रह, जुट किरा, द्रौपदी वस्त्रहरण, यो सधैँ भइरहेको छ। त्यसकारण चाहिँ नि मेरो आग्रह छ तपाईँको हिमालय टेलिभिजन मार्फत समस्त नेपाली काँग्रेसका केन्द्रीय सदस्यहरूमाथि मैले यी उठाएका प्रश्नहरू केन्द्रीय कार्य समितिमा प्रवेश गराउने कि नगराउने। म एउटा काँग्रेसको हितचिन्तक भएकोले चाहिँ काँग्रेसमा बचपनदेखि लागेको र काँग्रेसको भविष्य उज्जवल होस् भनेकोले यसलाई चाहिँ छलफलमा ल्याएर टुङ्गोमा ल्याउने कि नल्याउने, टुङ्गोमा ल्याउन सकेन भने काँग्रेसको भविष्य छैन। एक न एकजना त आउनु पर्यो। ल म विद्रोह गर्छु, म यसप्रति यो मुद्दामा चाहिँ कुरा उठाउँछु भने एकजना त आउनु पर्यो,
यो मुद्दाहरू उठाउने विषय पनि बार्गेनिङमा, लेनदेनमा साटासाटमा सिद्धिने रहेछ कि एउटा मान्छेले केन्द्रीय समितिमा प्रश्न उठाउँछ, उसको माग त्यहाँनिर केही सम्बोधन गरिदियो, उसको कुनै मान्छेलाई सम्बन्धित ठाउँमा एडजस्ट गरिदियो भने भयो।
त्यो नहुनु पर्यो। त्यसैले मैले यो देशमा नेता नभएको देश भनेको आफ्नो घर बनाउनेले देश बनाउँदैन, देश बनाउनेले घर बनाउँदैन। नेताको समग्र राष्ट्र भनेको चाहिँ घर हो र
आहा, कति राम्रो। फेरि एकचोटि फेरि रिपिट गरिदिनु त।
नेताले घर बनाउने होइन, देशै बनाउने हो। नेताको समग्र राष्ट्र भनेको घर हो त्यो। र समग्र देशवासीहरू, नेपाली जनताहरू नेताका सन्तानहरू हुन्। त्यसैले म जहाँ पनि भन्थेँ, देश बनाउँदैन, देश बनाउने घर बनाउँदैन।
घर बनाउनेले देश बनाउँदैन, देश बनाउनेले घर बनाउँदैन।
त्यसैले
यहाँ सबै घर बनाउने भए।
अन्तमा म के भन्छु भने बुद्ध स्वामी भन्ने एउटा कवि हुनुहुन्छ, उसले नेवारीमा एउटा कविता लेखेछ, जी टेवाय मचा भनेर। त्यसमा के भन्छ भनेदेखि जी वो मा मालचना गुमेस्या कतै मचाइत न ठ सन्तान भापिया दूर टङ्की। त्यो भनेको के हो भनेदेखि मैले त्यो आमाको खोजी गरिरहेको छु रे, जुन आमाले अरूको सन्ततिलाई पनि आफ्नो सन्तान सम्झेर दुध खुवाउँछ अरे। अहिले नेपाली जनताले त्यो नेता खोजिरहेको छ जसले देश बनाउँछ, जसले जनताको कल्याण गर्छ। अहिलेसम्म त्यो जनता र देश बनाउने नेता मैले पाएको छैन। त्यो नेताको खोजीमा पाउनुको लागि म चिच्याइरहेको छु, म कराइरहेको छु।
अर्को विषयमा तपाईँसँग लामो कुरा गर्नेछौँ। आज छोटो समय पनि तपाईँले आफ्नो एउटा ठोस विचार राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
ल, thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली काँग्रेसका नेता तीर्थराम डंगोल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।